ल यो आज चाहिँ हाम्रो ट्रेकिङको फर्स्ट डे है। अब हाम्रो गन्तव्य भनेको चाहिँ तिलिचो लेक, त्यो चाहिँ त्यो डाँडामा छ अरे। गाह्रो छ, सोचे जस्तो हुँदैन रहेछ है, यत्रो हिँड्नु पर्दो रहेछ। अब यो यत्रो ब्याग हिँड्नुपर्छ, गाह्रो छ। एकछिनमै थकाइ लाग्दो रहेछ, कहिले हिँडेर भ्याउने यत्रो। हामी चाहिँ अब खानसारभन्दा अलिकति माथि आयो। अब जस यत्तिको डाँडा छ, डाँडा काँडा। जस हामी चाहिँ खासै यहाँसम्म बाइक पनि जान्छ होला भनेर आएको, त्यो खानसारदेखि माथि चाहिँ बाइक जान नदिँदो रहेछ। अब खानसारसम्म चाहिँ हिँडेर बाइकमा आयो के अरे। अब खानसारबाट त्यहाँ चाहिँ बेस क्याम्पमा चाहिँ हिँडेर जाने आज। अनि आज बेस क्याम्पमा रेस्ट गर्ने, बेस क्याम्पमा रेस्ट गरेपछि फेरि बेस क्याम्पदेखि हिँडेर माथि तिलिचो तालसम्म पुग्ने। अनि त्यही हो, मैले चाहिँ लट्ठी लिएन, मेरो साथीहरूले पनि लिएन। हेरौँ कहाँसम्म हिँड्न सक्दो रहेछ। बेला बेलामा अपडेट दिइरहन्छु है। चिसो धेरै छ, त्यही भएर कानहरू ढाकेको, मुख ढाकेको धेरै छ। यति हिँड्दै स्याहाँ स्याहाँ भयो। आज चाहिँ हामी तिनजनाले तिलिचो लेक विदाउट स्टिक, विदाउट लट्ठीको सहाराले चढ्ने भनेर च्यालेन्ज लिएको। आज चाहिँ म अगाडि बढ्दैछु। जस मेरो सास फुल्लिरह, फिल लाइक हेभी इनसाइड, सास प्रश्वासमा प्रब्लम देखिरहेछ होला। म एकछिन बस्छु, केटाहरू तलबाट आउँदैछ। त्यही हो, हेर लट्ठीको सहाराले कहाँसम्म पुग्दो रहेछ हामी। तबसम्मलाई स्टे ट्युन। हामी चाहिँ स्टिल हिँड्दै, अब यो चाहिँ अझै रहेछ बाटो हेर्छ। अब खासै हामी चाहिँ हिँड्दैछौँ। अब यो चाहिँ धारा हो के अरे, तर यहाँ चाहिँ पानी नआउँदो रहेछ है। अहिले पानी आएन, चिसो छ, जस ढाक्नुपर्छ आफ्नो अनुहारहरू त। अनि बाटोमा आउँदा आउँदा चाहिँ यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ बोर्डमा, पोलमा त्यहाँको होमस्टेहरू, बेस क्याम्पको होमस्टेहरू यहाँ देख्नुहुन्छ। यो पछाडि मेरो देख्नुहुन्छ हिमाल। यही हो। यता चाहिँ अब यो हाम्रो साथी, मेरो दाइ, मेरो साथी, अनि यो चाहिँ पहाड। हामी स्टिल अन the way, कहिले पुग्ने थाहा छैन। ल अहिले चाहिँ हामी यहाँ विश्राम गर्दै धेरै हिँडियो, लास्टै गाह्रो हुन्छ है हिँड्न त फेरि आमा होइन। हामी चाहिँ यहाँ अहिले विश्राम गर्दै
साइकल त आउँछ होला है।
जेस आउन त साइकल पनि आउँछ, बाइक पनि आउँछ कि, फेरि आउन दिँदैन अरे। यस्तो जाडो भएछ यहाँ, कानहरू हाने टाउको हाने, टोपीहरू मास्कहरू चाहिँ लिएर आउनु पर्छ। आउँदाखेरि चाहिँ चिसो हावाले सर्र हान्छ, यसो उडाएर फेरि भिरतिर फालिदिन्छ कि भन्ने हुन्छ, फेरि एकदम टेक केयर हुनुपर्छ होइन सरकार। अब हामी चाहिँ धेरै टाइम छैन, हामी चाहिँ आज चाहिँ गएर अब बेस क्याम्पमा बस्नुपर्छ फर्स्ट डेमा चाहिँ। त्यही हो अहिलेलाई चाहिँ हामी चाहिँ अब यता हिँड्दै। ल अहिले चाहिँ हामी गेटमा पुग्यौँ। यही हो, यहाँ चाहिँ स्तूपहरू छ। यस यहाँ गुम्बा पनि छ, ऊ कति राम्रो गुम्बा छ।
यहाँबाट हिमालहरू देख्न सक्नुहुन्छ, कति राम्रो हिमाल छ। तिलिचो ताल चाहिँ ठ्याक्कै एरिया अरे, ठ्याक्कै यहाँ। अब यहाँबाट हिँड्न सक्नुपर्छ। यो भयो गुम्बा, चाइनिजहरूको गुम्बा जस्तो छ। गाह्रो छ। जे होस् त्यही हो, अब आउँदाखेरि जे होस् आफूले आफ्नो साथमा खाने मिठाईहरू, अब पानी, अब अलिकति सास प्रश्वासको लागि चाहिँ कोक चाहिँ ल्याउनु पर्छ अरे यहाँको मान्छेको भनाइअनुसार। त्यही हो, अब म हिँड्दै गर्छु, आस्ते आस्ते भिडियो बनाउँदै गर्छु। त्यही हो, अहिले चाहिँ हामी चाहिँ अब ठ्याक्क यहाँ पुग्नु छ, ठ्याक्क यहाँ पुग्नु छ। अब यो चाहिँ गुम्बा भयो। अब यो अब आस्ते आस्ते भिडियो बनाउँदै जान्छु म, हेर्दै जानु होला। यो चाहिँ हाम्रो गुम्बा जाने बाटो ट्रेकिङको लागि। खुट्टाहरू सबै बाटिसक्यो भनेको, दुख्न थालिसक्यो। अझै कहाँ पुग्नु छ, त्यस्तो उकालो ठाडो बाटो छ। त्यहाँदेखि चाहिँ बेस क्याम्पसम्म चाहिँ अब ओह्रालै छ भने के अरे, हेरौँ कस्तो छ बाटो। त्यो अनुसारले अब जे होस् बाटो राम्रो भइदियो हुन्थ्यो, त्यही हो भने। अब यता चाहिँ गुम्बा जाने बाटो, म चाहिँ यताबाट जान्छु किनकि अब यताबाट गयो भने सजिलो हुन्छ। अब यो गुम्बाहरू सबै त्यो खच्चरबाट सामान ल्याएर त बनाएको होला। यस्तो राम्रो गुम्बा छ, हिमाल यता छ, यता हिमाल छ, हामी चाहिँ हिमालको बिचमा। हाम्रो अन्नपूर्ण हिमाल उतातिर, अब हामी त्यता जान्छौँ। आवाज आउँदो रहेछ है, एकछिन गुम्बा भिजिट गर्नु पर्ला, गुम्बा कस्तो छ त्यही छ। यो चाहिँ हाम्रो डे वानको ट्रेकिङ हो। डे वानको ट्रेकिङ गरेपछि डे टूमा चाहिँ अब डे वान चाहिँ हाम्रो अब खानसारमै गयो। अब यो चाहिँ डे टू भनौँ, डे टूको ट्रेकिङ। अनि डे टूमा चाहिँ हामी सिधा गएर क्याम्पमा जान्छौँ। आज क्याम्पमा गएर बस्छौँ। अनि क्याम्पमा गएर बसेपछि डे थ्रीमा चाहिँ हामी चाहिँ तिलिचो ताल पुग्ने गरी जान्छौँ। अनि त्यहाँबाट सिधै फर्किने तरिकाले जान्छौँ। अब यही हो, बाटो यस्तै छ। यो चाहिँ हाम्रो गुम्बा, यो चाहिँ हाम्रो हिमाल। राम्रो छैन त नेपाल। This is Nepal, everyone. This is real look like heaven. This is Nepal. नेपालमै भएर पनि आज फर्स्ट टाइम आएको म मनाङ। यो चाहिँ हाम्रो गुम्बा, ल फर्स्ट अफ अल गुम्बा। Wow, let me check first time. म यो भिजिट गरेर देखाउँछु है। It's really nice here. गुम्बा। नमस्ते सबैजनालाई, नमस्ते। This is real heaven, ladies and gentlemen. Wow. यो गुम्बा यो चाहिँ हाम्रो गुम्बा। यहाँदेखि चाहिँ अब सर तलसम्म यस्तो बाटो छ। यो चाहिँ हिमाल भयो, हिमाल भइहाल्यो। अब यो चाहिँ मर्स्याङ्दी खोला होला सायद, अनि त्यो चाहिँ हिमाल भइहाल्यो। यता पनि छ गुम्बा। हामी चाहिँ यही बाटो जाने हो। हामी आयौँ यत्तिको टाढामा। Still long way to go. अब योभन्दा माथि चाहिँ यहाँ छ अरे टक खोला and Bob Marley restaurant up there, maybe that one, Bob Marley restaurant. Still long way to go. यो बाटो चाहिँ धेरै ठाडो रहेछ, धेरै नै ठाडो। अझै त्यो त्यहाँ पुग्न छ भने चाहिँ कतिको ठाडो होला। Let's go, let's go, you can do it, man. Shri Kharka अझै 4000 मिटर माथि रे। यो हामी अहिले यहाँ पुग्यौँ। अझै कति बाटो छ कुनि जानलाई। हामी अहिले स्टिल ट्रेकिङमा छौँ। आउँदैछ साथीहरू बिचरा। म चाहिँ यता माथि आएर कुरेर बसेको। अझै यत्रो उकालो बाटो जानै बाँकी छ, एकदम गाह्रो छ। त्यो पनि हिँडिरहन्छ। एकछिन विश्राम गर्छु म, लास्टै थाकेँ म आज। एकछिन विश्राम गरेर त्यहाँ ट्रेक गर्ने टुरिस्टहरू पनि आउँदैछ। जस राम्रो छ ठाउँ, एकदम भिजिट गर्नु होला तपाईँ पनि। यही हो बाटो, उकालो ठाडो बाटो हो। हामी चाहिँ अहिले हिँड्दैछौँ। अहिले हामी धेरै उचाइमा आइसक्यौँ। बाटो पनि यस्तो ठाडो छ, तल खोला, यो भयो माथि हिमाल, यस्तो उकालो। स्टिल हिँड्दै, still on the way, still on process. Keep it up guys, keep it up, you can do it. हावा त एकदम चिसो आउँछ, नाक कान घाँटी टाउको ढाक्ने खालको सामान लिएर हिँड्नुपर्छ सधैँ। गाह्रो छ धेरै। अब धेरै नै माथि छ, अब धेरै छैन। How are you, man? What's your name?
Uri.
How was your day? How was your experience here? Can you explain me?
Oh, it's good. Hmm?
Can you please tell me how was your experience here? How was the trekking? How was your trekking?
Beautiful.
It's really nice.
Yeah.
How was the Yeah.
Tilicho Lake? I didn't been there because I got sick.
You reach already Tilicho?
No?
You reach already Tilicho or no?
No, I got sick. I got a virus. Okay, Basa.
Okay.
Manos.
Take care, man. Take care. Next time.
Thank you. Yeah, next time.
Yeah, there is next time also, bro. Take care, man. Take care. Thank you. ल हामी चाहिँ अब सर जाने चाहिँ त्यो उकालो चढेर जानु रहेछ। हामी चाहिँ यहाँ यो उकालो चढेर जाने रहेछ यसरी। अनि यहाँ चाहिँ पुल छ। अब यो डाँडा कसरी चढेर जान्छ होला भनेको त यहाँ पुल रहेछ। अब यो पुल तरेर जाने, अनि यहाँ तल चाहिँ खोला छ। अब यो पुल तरेर जाने सर। हेर ल, फाइनली हामी चाहिँ पुलमा आयौँ। अब यो पुल तरेर पारी जाने। अब यो यता चाहिँ यो यस्तो रहेछ है खोला। अब म चाहिँ पुल तरेर जान्छु। यो चिसो हावा चल्दो रहेछ यहाँ। यो चाहिँ हाम्रो फर्स्ट डेको ट्रेकिङ हो, किनकि खानसारसम्म चाहिँ हामी बाइक राइडमै आयौँ। अब यो फर्स्ट डेको ट्रेकिङमा तिलिचोसम्मको ट्राभल हो। यो चाहिँ यस्तो छ। अब जाने हो, राम्रो छ है। तल चाहिँ यस्तो छ, चिसो हावा चल्यो हो, धेरै नै न्यानो कपडा लगाएर आउनुपर्छ, धेरै नै चिसो छ यहाँ चाहिँ, एकदम जोगेर हिँड्नुपर्छ। चिसोको त आमा हो कुरै नगरौँ, -18 डिग्री सेल्सियस जस्तो छ यहाँ चिसो। चिसो हावा, माथिबाट घाम लागिरह, यताबाट चिसो हावा आइरह।
हल्का डर पनि लागिरह, पुल तर्दाखेरि त डर हल्ले। आमामा, यहाँ त अलिकति रिस्की जस्तो रहेछ। ल, म चाहिँ पारी आएँ। अब यो उकालो चढेर जानुपर्छ, यही हो। ल, एउटा आउँदैछ मान्छे, मान्छेहरू ट्रेकिङ गर्दै आउँदैछ कोही धेरै। अब यो उकालो चढेर जानुपर्छ। उकालो नि उकालो हो र ठाडै उकालो छ कि माथिबाट हाई गरिरह। आउँदाखेरि चाहिँ यो पुल चाहिँ तरेर आउनुपर्छ है। यो पुल तरेर आउने पुल हो। अब सिधा माथि जाँदैछु म। यो पुल तरेर आउने खालको पुल हो। म चाहिँ अब सिधै माथि जाँदैछु। अहिले चाहिँ म चाहिँ बाटोमा हिँड्दैछु होइन। अब यस्तो यता माथि डाँडा, यता माथि भिर, बिचमा चाहिँ मिस्टर गुरुङ है। यदि बाटोमा कोही एउटा भर्खरै ट्रेक सकेको मान्छे भेटिहाल्यो भने म केही कुराहरू सोध्न चाहन्थेँ भनेको, कसैलाई पनि भेटेन मैले। जस्ट भेटेको थिएँ, जस्ट उनीहरू अब नेपाली नै रहेछ। जस्ट अब नेपालीहरूले त अब अनौठो फिल गर्छ नि त, अनौठो फिल भन्दा पनि राम्रै फिल गर्छ, राम्रोसँग भन्छ। जस्ट अनदर कन्ट्रीको पर्सनलाई सोध्न पायो भने राम्रो हुन्थ्यो भनेको। अब यो चाहिँ अब हिमाल भयो के अरे, अब यो चाहिँ पहाड, अनि यो तल चाहिँ भिर, अनि बिचमा मिस्टर गुरुङ। तपाईँहरू नि आउन सक्नुहुन्छ, धेरै नै राम्रो छ। तर हिँड्न चाहिँ सक्नुपर्छ यो। If you cannot walk it, you cannot start the trekking है, किनकि खुट्टा दुख्छ। अब खुट्टा दुखिरहेको हुन्छ, अब खुट्टा दुखिरहेको हुन्छ, अब हिँड्नुपर्छ तपाईँहरू। यति लामो बाटो छ कि अब यहाँदेखि आज हामी क्याम्प नाममा जाने, किनकि हाम्रो ध्रुव दाईलाई अलिकति सन्चो नहोला जस्तो भयो अरे। अब त्यहाँ गएर खानासाना खाएर, खाजासाजा खाएर अब त्यहाँ त्यही गर्ने, आज चाहिँ त्यहाँ विश्राम गरौँला। अनि आफ्टर डे 2 अफ ट्रेकिङ चाहिँ हामी चाहिँ तिलिचो ताक पुग्ने तरिकाले जान्छौँ। अब हेरौँ बाटो कस्तो छ। बाटो हिँड्न लायकको छ भने चाहिँ हामी, हिँड्न लायकको त छ, तर हामीले सक्छ भने चाहिँ हामी बाटोबाटै जान्छौँ। हिँड्न सक्दैनछ भने चाहिँ जस्ट घोडा लिएर जानु पर्ला। त्यही हो, बाटो चाहिँ यस्तै छ यो। If you can not walk, you can start the trek है। यहाँ चाहिँ यही छ है, धेरै धेरै हिँड्नु पर्दो रहेछ, धेरै गाह्रो छ। यता नि भिड छ है, यता मान्छे ट्रेकिङ गर्दै हो, यताबाट भर्खरै म आएको। अहिले चाहिँ म हिँड्दै अझै आधा बाटो आउनै बाँकी छ। अब यस्तो भिरालो छ, आमा यस्तो डर लाग्छ यहाँ है, यस्तो भिरालो छ। अब आस्ते आस्ते जाने हो, डर पनि लागिरह, धेरै गाह्रो, धेरै गाह्रो। Let's hope we can do it. नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते।
How's your trek?
It's funny.
It's funny? Are you?
Hey,
Take care.
You too.
Thank you. ल, म चाहिँ अब जाँदैछु। एकदम ओह्रालो छ, बाटो नै छैन यहाँ त। यहाँ माथिबाट चाहिँ के आउँदो रहेछ, आउँदो यहाँबाट चाहिँ बालुवाहरू झर्दो रहेछ होइन। So take care. So यहाँबाट चाहिँ तल मौतको कुवा भन्छ नि, यहाँबाट चाहिँ यसरी तल जाने बाटो नै छैन। यो बालुवाबाट चिप्लियो भने त सिधै गयो तल। So take care guys. It's really, woo, woo, it's really scary man. Woo! Slowly, slowly, slowly man, slowly. यहाँ त अलिकति सेफ्टीको लागि केही पनि छैन। अब्बुई, it's sleeping man. Hello, नमस्ते, नमस्ते, good afternoon. How's your trek?
एकदम डरलाग्दो बाटो छ, त्यही पनि कोसिस जारी नै छ। अबे सक्नुहुन्छ तपाईँहरू, भर्खरै यहाँदेखि म यो प्रायः गरेर आएको, भर्खरै यहाँदेखि आएको म। एकदमै डरलाग्दो छ बाटो। So be safe, take care. म चाहिँ अब अगाडि बढ्दै त्यो डरलाग्दो बाटो पुरा गरेर आयो। फेरि यहाँ पनि यस्तै बाटो छ, यस्तो बाटोमा आमा यस्तो बाटो छ। त्यो अस्ति नै राजकुमार साइकल चलाउन आएको बाटो नि यही होला सायद, यही जस्तो लाग्छ मलाई, मनाङको भिजिटै होला। साइकल लिएर आएको थियो नि त, त्यो साइकल चलाउन आएको यही होला सायद। यहाँबाट सर चिप्ले त त्यो यही होला। यो बाटो हेर्दाखेरि यही जस्तो लाग्यो अरे, त्यो पनि म अगाडि बढ्दैछु है। एकदम डर लागेर म त कुना कुना हिँडिरहेको छु, किनकि मेरो जुत्ता एकदम चिप्लिरहेको अवस्था। सो यस्तो डेन्जरै हावा चलिरहेछ होइन, यस्तोमा भिडियो बनाउन आएको छु म, यस्तोमा भ्लग बनाउने भनेर आएको छु म होइन। हावा do not stop, keep going slowly. Okay okay. हावा डेन्जरै चलेछ होइन, म अझ आस्ते आस्ते जाँदैछु, हल्का डर पनि लाग्छ। यस्तोमा भ्लग बनाउन र ट्रेकिङ गर्न आएको छु म यार है। यो चाहिँ मेरो लाइफको एकदम मेमोरेबल मोमेन्ट हुन्छ होइन। जे होस् ठिकै छ। अब तपाईँहरू नि आउँदै हुनुहुन्छ भने एकदम सेफ्टी प्रयोग गर्नुहोस्, एकदम सेफ तरिकाले आउनुहोस्, अनि अलि न्यानो न्यानो कपडाहरू लगाएर आउनुहोस्। टोपीहरू चाहिँ नबिर्सनु एकदम, किनकि यहाँ चाहिँ कान, घाँटी, मुख, अनुहार सबै हान्छ यहाँ चाहिँ, किनकि हावा एकदम तिखो हावा चल्छ यहाँ। सो टेक केयर। म चाहिँ आस्ते आस्ते जान्छु, किनकि अब बाटो यस्तो नराम्रो छ, म पनि अब ठाउँ ठाउँमा समात्दै हिँड्नुपर्छ। सो टेक केयर गाइस है, आउँदै हुनुहुन्छ भने कोही, तर सेफ्टी चाहिँ एकदम प्रयोग गर्नुपर्छ है। स्टिल जाँदै बाटो त यस्तो चिप्लो छ यार, यस्तोमा त जुत्ता नचिप्ले के चिप्लिन्छ। नमस्ते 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 नमस्ते। यस्तोमा बिना लट्ठीको आइएछ, खुट्टा गलेर हैरान भएछ। तल त यस्तो छ बाटो, यस्तोमा भ्लग बनाउने भनेर आइएछ यार है। अझै विदाउट स्टिक ट्यालेन्ट रे गेडा। Keep going, keep going, push yourself. यत्रो छ बाटो, मेरो खुट्टा यत्रो, यता तल भिर हिँड्दैछु, हल्का डर पनि लाग्छ पनि हिँड्दैछु। अब बिहान आएको यही हेर्नलाई हो गाह्रो। यस्तो चिसो हावा चल्यो, कन्चेर तातेर हिँडिरहन्छ। माथिसम्म पुग्नुपर्छ। ल ठ्याक्कै हामी अब त्यहाँ जाने हो बेस क्याम्पमा। अब त्यहाँ एकदिन बसेर त्यहाँ माथि यो बाटो चाहिँ सर त्यो बाटो चढेर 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 त्यो बाटो चाहिँ उहाँ पुग्ने हामी चाहिँ। यस्तो उकालो गर्दैछ। अब चाहिँ त्यहाँ गएर बस्छ आज। हामी चाहिँ आज यो ठाउँमा जाने हो।
अब धेरै छैन, अलिकति मात्रै हो। गाह्रो छ, गाह्रो। गाह्रो, धेरै गाह्रो। बाटो त्यस्तै गाह्रो। ल फाइनली गाइस हामी पुग्यौँ बेस क्याम्प तिलिचो लेक जानुभन्दा अगाडिको बेस क्याम्प। सो आज मेरो सास फुलेर हल्का हल्का बोल्न सकेन, धेरै फ्या फ्या भइसक्यो, स्या स्या भइसक्यो सास। टाउको ज्वरो आएर हैरान भयो, त्यही पनि हिँडिरहेको छु है। टाउको दुखेर हैरान भएको छ, त्यही पनि हिँडिरहेको छु। सो हामी फाइनली पुग्यौँ यहाँ है। अब त्यहाँ गएर त्यो दाइले भनेको होटेलमा बस्ने हो आज एक दिन। र ट्रेकिङको फर्स्ट डे, डे वान चाहिँ हामी चाहिँ अन्टिल यहीँसम्म हो। अब योभन्दा धेरै हिँड्न सकिँदैन है। योभन्दा धेरै हिँड्यो भने अब टाउकोले नै साथ देला जस्तो लागेन, किनकि पड्किनै लाग्यो जस्तो भइसक्यो टाउको। So we will stay there today. The ट्रेकिङको first day हामी चाहिँ त्यहाँ बस्छौँ। अब आज एकछिन रेस्ट गर्ने होला, अनि त्यसको भोलि बिहानै गएर भोलि बिहानै फर्किने होला। अब तिलिचो चाहिँ। हेलो, नमस्ते। नमस्ते। How was your trek?
Good.
Yeah, you went already Tilicho?
Yes.
Really?
Great view.
Great view.
Go tomorrow.
How was your experience?
How is what?
Yeah, how was your experience reaching there?
Well, we went quick, it took us 2 hours.
Oh, you were.
It was completely 3 hours. But it's a good trek. You start to go and you never stop to go.
Thank you so much. Thank you so much. Take care. So, हामीले सोध्यौँ। अब यही हो, यही हो बेस क्याम्प। यति नै छ बेस क्याम्प। अब आज त्यहाँ गएर बस्छौँ। आजलाई यति बेस क्याम्प। यहीँसम्म मात्रै भिडियो बनाऊँ, अलिक भित्र गएर अर्को भिडियो बनाउँछु म। सो फाइनली गाइस है, आफ्टर के अरे 6 घन्टाको ट्रेकपछि चाहिँ फाइनली म आज बेस क्याम्पमा आएँ है। अब साथीहरू चाहिँ वहाँबाट आउँदैछ। अब म चाहिँ 6 घन्टाको बेस क्याम्प ट्रेकपछि चाहिँ फाइनली यहाँ बेस क्याम्पमा आएँ। अब आजको भनेको यही हो। अब त्यो दाइले भनेको होटल कुन चाहिँ हो, अब त्यो यसो खोज्न जाने। गाह्रो छ, टाउको दुखेर हैरान भएछ भनेको। त्यो दाइले भनेको होटल चाहिँ कुन चाहिँ हो? यति गाह्रो कि, यति गाह्रो कि हिँड्न भने चाहिँ आम्मा, त्यो हिँड्न त यति दुःख हुने है। जस त्यही माथि झन् मेरो एक्सिडेन्ट पनि परेको थियो त्यहाँ आउनुभन्दा अगाडि, अनि गोडामा लगाएको पनि थियो। त्यही कारणले नि त्यही पनि केही छैन, त्यही पनि हिँडेँ म, सकेसम्म हिँडेँ। अब त्यो होटल खोज्न जाने, त्यो होटलको चाहिँ त्यो होटलमा बस्छु म एकछिन। यही हो गाइस, यही प्लेस। र फाइनली बोस त मेरो फ्रेन्डहरू भित्र छ। र फाइनली we are here है। अब आज चाहिँ हामी यहाँ रेस्ट गर्छौँ। यहाँ रेस्ट गरेपछि चाहिँ भोलि बिहानैको ब्रेकफास्टपछि चाहिँ हामी सिधै तिलिचो पुग्ने गरिकन जान्छौँ। अब हेरौँ। ल, होटल बेस क्याम्प इन भन्ने यो रहेछ। सो हामी फाइनली यहाँ आयौँ। ल, त्यो दाइले चाहिँ यहाँ हामीलाई पठाइदियो भनौँ। ल, यो finally here.
Yes, brother.
How How's your experience, brothers?
It was good.
Amazing.
Trekking very nice, right?
Yeah, amazing. Really fun.
A little bit sketchy along the path.
Yeah?
Yeah. All good.
But very nice, right?
Yeah.
Trekking now.
The best.
We need to rest here now.
You need to go straight down.
No, no. We will rest here. Maybe this hotel.
Yeah.
This is the hotel. Hello, how are you?
Good. And you?
Yeah, I'm good also. Who is the manager from here?
He's in there.
He's cooking us dinner, mate.
Excuse me. ए, सुन्नु न, हामीलाई चाहिँ दाइले पठाएको थियो, तपाईँलाई फोन गर्थ्यो दाइले।
फोन नेटै चलेन।
ला, you don't know. Maybe the hotel manager didn't call him. The कान्छा, कान्छा।
रुममा के अरे, फोन नगरेको रुम त छ, नेट चलेन क्या।
नेट चलेन?
अँ। रुम त छ।
ए, हुन्छ, हुन्छ, भन्नु।
कति तपाईँहरू?
सो फाइनली गाइज, हामी चाहिँ आज के अरे, तिलिचो लेक जाने बाटोको बेस क्याम्पमा छौँ आज। अब आज चाहिँ हामी यतै बस्ने। अब हेरौँ भोलि जान सक्छ कि सक्दैनौँ। अब आज चाहिँ दबाई खानासाना खाएर, दबाई सबाई खाएर सुत्नु पऱ्यो। अनि भोलि बिहानै उठेर हिँड्नु भयो होला। अब सबैजनालाई टाउको दुख्ने, ज्वरो आउला जस्तो हुने भएर त्यो पनि हेरौँ। अब हामी अब खानासाना खाएर, दबाई सबाई खाएर आज सुत्छौँ। अब डे वानको ट्रेकिङ यहीँसम्म थियो। त्यही हो, गाह्रो रहेछ, बाटोहरू एकदम नराम्रो रहेछ। पुलसम्म चाहिँ उकालो रहेछ, यहाँसम्म चाहिँ ओह्रालो रहेछ। भोलि जाँदाखेरि चाहिँ पुलसम्म उकालो हुन्छ होइन, अनि पुलदेखि चाहिँ ओह्रालो हुन्छ। यस, अब घरमा फोन हान्नु भने यहाँ त टावर पनि नदिँदो रहेछ। अब नेट चलाउँ भने नेट पनि नरहेछ। अब लाइन सोधेको ल, एक वर्ष भयो लाइन आएको भन्दैन। के गर्ने, यस्तो छ ठाउँ अब। अब महँगोको त कुरै नगरौँ, त्यही हो। अब एक कप चियाको पनि सही यताउता हो, कालो चियाको महँगो त धेरै छ। अब दुर्गम ठाउँ हो, अब त्यो पनि महँगो त महँगै हुन्छ, तर नेट चलेन कि प्रब्लम भनेको त्यही हो, टावर पनि दिँदैन।
महँगो र टावर छैन।
लाइट त एक वर्ष भयो नआएको। त्यो पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम सेफ भएर आउनु, एकदम व्यवस्थाको साथमा। हामी चाहिँ अब केही पनि व्यवस्था नगरिकन आएको होइन, ट्रेकिङ ट्रेकिङ भनेर आएको, ट्रेकिङ देखियो, यहीँसम्म नपुग्दै ज्यानले भयो भयो भनिसक्यो। अब त्यही हो, भोलि बिहानको ब्रेकफास्टपछि चाहिँ हामी अब हेर्छौँ, सक्छौँ कि सक्दैनौँ। आज चाहिँ सबैको टाउको हेडेक, फिभर, ज्वरो आउला जस्तो भएको छ। अब खानासाना खाएर त्यही हो, दबाई खाएर सुत्छौँ। अब भोलिसम्म चाहिँ के हुन्छ है। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ हामी, किनकि यति नै हो आजको फर्स्ट डे ट्रेकिङको। तबसम्म हेरिरहनु होला, धन्यवाद। लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नु होला है। तपाईँ त राजा हुने।